बधाई छ।
धन्यवाद।
जस्तो आजको खेललाई कसरी लिनुभएको छ?
आजको गेम हामीले एकदम इम्पोर्टेन्टको रूपमा लिएको थियौँ, महत्त्वपूर्ण गेम हामीले जितेको छौँ। किनभने हामी पटक पटक फाइनलमा भेट भएको टिम हो झापा 11 भनेको, र एकदम राम्रो टिम हो। र त्यही अनुसार हामीले प्रिपेयर रणनीति बनाएर आज चाहिँ एकदमै फाइनल सरह खेल्ने हाम्रो योजना थियो। त्यही अनुसार हामीले केटाहरूले एकदम 100% दिएर खेल्यो, टिमको लागि एउटा ज्यान दिएर खेल्यो। त्यसले गर्दा राम्रो कोचले सिकाएको अनुसारै उनीहरूले खेलाडीहरूले गरिदियो होइन, त्यो हिसाबले हामीलाई जित हासिल भयो।
आजको खेललाई हेर्दाखेरि झापा चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धीको रूपमा देखिन्छ।
हजुर। हजुर, झापा भनेको एकदमै अब मोफसलको एउटा चर्चित टिम हो। अब त्यहाँ राम्रो प्लेयरहरू पनि भएको टिम हो, राम्रो टिमवर्क भएको टिम हो होइन, र 12 महिना फुटबल खेलिरहेको टिम हो झापा एउटा फुटबल होइन। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूलाई पनि एउटा रेस्पेक्ट गर्छौँ, उहाँहरूको राम्रो टिम थियो होइन। तर दुर्भाग्य एउटा खेलमा एउटा टिम हार्नै पर्ने हुन्छ, त्यो मात्रै भएको।
जस्तो तपाईँहरूको जितमा तपाईँको महत्त्वपूर्ण पक्ष के रह्यो?
हाम्रो जितमा चाहिँ आज चाहिँ हाम्रो खेलाडीहरूले 100% एउटा फुटबलको लागि जति गर्नुपर्ने थियो त्यो एउटा टिमवर्कमा आएर त्यो चाहिँ एउटा खेल कौशल होइन, सबैले एउटा टिमवर्कमा आएर खेलिदियो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सम्झन लायक।
भनेपछि यसको अबको तपाईँको रणनीति के हुन्छ?
हजुर, अबको हामीले जुन एउटा कठिन टिमलाई पार गरेका छौँ, अब अझै स्टेप बाई स्टेप कठिन टिमहरू आउँदैछन् होइन, त्यही अनुसार हामीले चाहिँ त्यही अनुसार रणनीति बनाएर हामी एउटा सफलतातिर हामी।